बिचरामा धुलोले हेर्नु।
बाटो यस्तो छ तपाईँहरूको, के हो कस्तो हो, गाउँ यस्तो छ, के छ गुनासो छैन। नमस्ते अरे ओली भएको नमस्ते, ती बाङ्ला अम्ला जस्तो नमस्ते भइसक्यो, त्यत्रो खाएको त्यो पनि खाएको।
कति पटक भोट लगाइसक्नु?
भोट त मेरो पहिलोचोटि हो, तर अन्तिमचोटि नहोस्।
यहाँ चाहिँ अब यो त अहिले झन्डा अहिले
2 घन्टा बसे उनीहरू, 2 घन्टा।
क्याप्टनलाई पनि भने भन्दाखेरि तपाईँहरू काठमाडौँको मान्छे बोल्दै हुनुहुँदो रहेछ भनेर। यो त हामीले ल्याएर टाँसे भर्खर आएर बसेर गएको थियो, उनीहरूले ल्याएर लाए होइन। यो लाउने बित्तिकै काठमाडौँको मान्छे गर्ने पनि होइन, केही पनि होइन नि हुन त। र अब एकछिन बसेर एकछिन 5 मिनट धेरै बेर बस्नु पर्दैन थियो, 5 मिनट पर्खेको भए त मैले भनेको पनि।
यहाँ बस्नु है भनेर त्यहाँ कुर्सी पनि भिजाइराखेका थिएँ, यहाँ हो बस्ने ठाउँ भनेर देखाइ पनि दिनु।
हामीलाई त काठमाडौँको मान्छेको भन्दा गाउँकै मान्छेको हाम्रै भाइको माया।
हामीलाई बाध्य
एउटा ठाउँमा बसेर एउटा सर्टेन ठाउँमा बसेर
बाटोमा त एमाले त यो
गाउँको मान्छेहरू एउटा चिज हुन्छ नि त, भोट दिन पनि नमन लागेको मान्छेले पनि दिउ दिउ हुन्छ एउटा भोट दिनलाई। बसेर केही नै गर्नु भएन, कसरी के आधारमा भोट दिनु हामी? गाडीको लस्करमा आएको छ भन्ने बित्तिकै भोट दिने त हाम्रो भएन होला।
तपाईँहरू खानुहोस्, किन्नुहोस्, बुझ्नुहोस् अनि दिनु न।
होइन, एउटा संवाद हुनु भएन पर्यो नि त। हेर्नु त, त्यो गाडी अब त्यहाँबाट उता जाँदैन, बाटो छैन त्यहाँनिर।
यस्तो अरे केपी बाले त हामीले त जन्मिँदैदेखि हेरेको केपी बाटो। अनि उम्मेदवार आएर यसरी हिँड्ने हो खोइ? यति बेला हामीसँग संवाद हाम्रो गुनासो बुझ्नु पर्दैन, यसो गरेको भरमा भोट दिनु के छ कस्तो छ? बल्ल बल्ल आउनुभएको उम्मेदवार यसो अरे नमस्ते खाना नमस्तेमा हाम्रो भोट जित्छ।
बिचरामा धुलोले हेर्नु।
बाटो यस्तो छ तपाईँहरूको, के हो कस्तो हो, गाउँ यस्तो छ, के छ गुनासो छैन। नमस्ते अरे ओली भएको नमस्ते, ती बाङ्ला अम्ला जस्तो नमस्ते भइसक्यो, त्यत्रो खाएको त्यो पनि खाएको।
कति पटक भोट लगाइसक्नु भयो?
भोट त मेरो पहिलोचोटि हो, तर अन्तिमचोटि नहोस्, यसपालि परिवर्तनलाई हो, पुरानालाई होइन, नयाँलाई हो। तर हाम्रो
उम्मेदवारले पनि अलिकति बोलिदिनु पर्थ्यो हामीसँग।
होइन, तपाईँहरू कुद्नु भयो कि, तर यो फोकटिया कुदाइ भयो, नमस्ते गरेको भरमा हुँदैन। मनको डाँडा भन्छ।
होइन, उहाँको यिनको मान्छे भन्नुभयो स्थानीय होइन, तपाईँहरूले स्थानीय मान्छेले माग्नु भएन भने कहाँ माग्नुहुन्छ उहाँले?
कुदेकै भरमा हुँदैन।
घुम्दै घुम्दै आउँदा अब आज र भोलि मात्रै छ अन्तिम टाइम।
अनि उहाँहरूले यी माग्नु भएन भने कहाँ माग्नु?
उम्मेदवारले घुम्न भ्याउँदैन भने विकास कसरी गर्न भ्याउँछ?
यिनको मान्छेले यी नमागेपछि कहाँ माग्नु?
होइन।
आजको दिनको लागि चाहिँ हामी उम्मेदवार बराबर हो कि उहाँको सहयोगी।
यो त अहिले नि
उहाँले जित्नु भने हामीलाई
हिँड्नु भएको हो।
मान्छे भनेको भएन यो।
त्यसरी हुँदैन।
होइन, तपाईँहरूसँग मागेर हुँदैन, उम्मेदवार चाहिन्छ हामीलाई।
धेरै छन्, अब के भन्नु खासै छैन यस्तै।
तपाईँहरू पुग्नुहुन्छ कि तल बाटोसम्म त यहाँबाट?
बल्ल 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 गाउँमा
गाडी एउटा मात्रै जान्छ।
बल्ल बल्ल गाउँमा नेता आएका, नेता त यस्तो अरे।
बाटो बन्छ बन्छ भन्ने जितेर गएपछि
तपाईँहरूको गुनासो चाहिँ स्थानीयले सुन्छ कि सुन्दैन?
छोराछोरीको नाम सच्याउन वडामा जाउँ न, 10 दिन धाउनुपर्छ, एउटा नाम सचिँदैन हाम्रो लागि।
यहाँ स्थानीय तहले चाहिँ सुन्दैन तपाईँहरूको कुरो?
स्थानीय तह चाहिँ भोट माग्नै यस्तो मात्रै हो।
आउनुहुन्छ, नमस्ते
नमस्ते।
सक्यो। अनि नमस्तेमा हामी अब नमस्तेमा कन्भिन्स हुन्छौँ।
कसरी ठेकिराख्नु भएको छ त अनि कसरी?
अब कसरी थेक्नु?
जस्तो पर्छ त्यस्तै टर्छ।
के गर्नु, गोरा गोर्न
रुन मिलेन, गएर कुट्न मिलेन।
निर्मला पन्तको हतियार खोइ?
अघि एकजना यहाँ तपाईँहरूको यो र्यालीको उम्मेदवारले होइन, यो मान्छे भनेर चिनाउन सक्दिनँ म होइन, सल छोप्नु भएको थियो। यो सायद यही प्रचार प्रसार देखेर होला, बालेनले डोजर लगाइदिन्छ अनि थाहा हुन्छ अरे। हामी यो सुकुम्बासी हो, हाम्रो यहाँ जग्गा छैन, एक नम्बरी जग्गा हो। धनी पुर्दा भित्तामा दिमागमा त्यो निधारमा टाँस दिन्थेँ म अघि त्यहाँ एकछिन रोकेर बस्यो भए।
यो सुकुम्बासी टोल जस्तो लागेको
सुकुम्बासी टोल लाग्यो कि के लाग्यो?
हामी नयाँलाई दिन्छौँ, एकपल्ट हेर्ने हो, गरेन भने अलिअलि सुधार पनि भएन भने हामी
यहाँ रञ्जित सर पनि हाम्रो लागि ठिक हो, तर केही नबोली जानुभयो।
हामी भयो, हामी पनि नमस्ते।
यदि रञ्जित सरले केही बोल्दै भए चाहिँ
बोलिदिएको भए हामी कन्भिन्स
परिवर्तन हुन्थ्यौँ कि
परिवर्तन
कुर्सीहरू त्यहाँ राखेका थिए, भन्नु पनि भयो, यहाँ बस्नु भनेर मेरो बुढाले भन्नु पनि भयो। त्यहाँनिर कुर्सीहरू पनि छन्, यहाँ बस्नु भनेर पनि मेरो बुढाले भन्नुभयो, भन्दा भन्दै जानुभयो त उहाँ।
तर नमस्तेले चाहिँ हुँदैन, नमस्ते त हामी केपी भएको यो बाङ्ला अम्ब्राले नि भेटेको।
धेरै बेर पर्खिनु पर्दैन थियो, 5 मिनट बसे भए।
कुर्सी सबैजनालाई आँट्ने कुर्सी नै थियो।
गए 2 घन्टा।
अब तपाईँहरूले ताराको लगाइदिएको भए के
हाम्रो समस्याहरू सबै सुनेर गएका छन्।
सबै समस्या
हुन्थ्यो?
मैले त्यसमा भएन, त्यहाँबाट त्यहाँ कुर्सी छ त्यहाँ एकछिन बसौँ भने मैले।
सुनेर भिडियो गरेर लिएर गएछन्। उहाँले भन्नुभयो यहाँ बसौँ, यहाँ बस्ने ठाउँ छ, तपाईँहरू यहाँ बस्नु एकछिन भनेर उहाँले भन्दा भन्दा हिँड्नुभयो।
अब यहाँ हुँदी त कुर्सी थिएन नि, त्यहाँ कुर्सी टन्नै अहिले फिजाएको कुर्सी थिएँ त्यहीँ भएकै।
यही घरमा थिए, यही घरमा कोही घन्टीका त्यहीँ बसेर गएका हुन्,
अनि मैले बसौँ पनि भने,
घन्टीका आए, घन्टीकाले घन्टीमय बनाइदिए गए।
बनाइदिएको।
हिँड्दै बस्ने भनेको
स्थानीय व्यक्ति हो, हामी सोच्थ्यौँ नि त।
त्यही त
त्यो हाम्रो समस्या राख्थ्यौँ नि त।
बालेन भन्दा त हाम्रो
ठ्याक्क
हाम्रो लागि केही गरेको थियो भने हामी यहाँको मान्छे छोडेर
रञ्जित तामाङ हाम्रो भाइ नजिक हो नि त,
तपाईँहरूको छिमेकी हो नि त।
काठमाडौँको मान्छेलाई दिन्छौँ हामी।
छिमेकीले छिमेकीसँग नमागे कोसँग माग्ने?
तर छिमेकीले छिमेकीलाई नचिनेको नचिने जस्तो गरेर गएपछि हामी कसरी उयो गर्ने?
त्यही त।
अनि उहाँ काठमाडौँदेखि आएर चाहिँ हजुर नमस्ते भनेर घर घर हिँडिरहेका छन्।
छिमेकीले छिमेकीसँग नमागेपछि कोसँग माग्ने?
अनि यहाँ चाहिँ अब यो अहिले यो त अहिले झन्डा अहिले
बसे होइन, 2 घन्टा बस्ने
2
टाँसेको थियो।
भन्दा हुँदैन भने
घन्टा बसे उनीहरू, 2 घन्टा।
अनि मैले त्यहाँ कसलाई पनि भने भन्दाखेरि तपाईँहरू काठमाडौँको मान्छे रोज्दै हुनुहुँदो रहेछ भनेर भने।
कमसेकम उत्रिन नि गाडी रोकेर भए पनि 5 मिनट बोलिदिनु भएको गाडीबाट पनि हुन्थ्यो नि त।
यो त हामीले ल्याएर टाँसेको, भर्खर आएर बसेर गएका थियौँ, उनीहरूले ल्याएर लाए होइन। यो लाउने बित्तिकै काठमाडौँको मान्छे गर्ने पनि होइन, केही पनि होइन नि हुन त। तर अब एकछिन बसेर एकछिन 5 मिनट, धेरै बेर बस्नु पर्दैन थियो, 5 मिनट पर्खेको भए
भोट त आफ्नो हातमा छ नि त।
उहाँले भन्नुभयो यहाँ बस्ने ठाउँ छ, यहाँ बस्नु है भन्दा त्यहाँ कुर्सी पनि फिजाइराखेका थिए, यहाँ हो बस्ने ठाउँ भनेर देखाइ पनि दिनुभएको।
त मैले भनेको पनि
हामीलाई नि त काठमाडौँको मान्छेको भन्दा गाउँकै मान्छेको हाम्रै भाइको माया छ नि त, थियो नि त।
हामीलाई बाध्यता छ क्या काठमाडौँको मान्छेलाई दिउँ भन्ने बाध्यता छ।
टाढाको देउता भन्दा गाउँको भूत प्यारो भने जस्तो।
हामीलाई त्यो थियो, तर पनि नबोल्दैको गर्दाखेरि अलिकति हामीलाई खल्लो भयो।
तर तपाईँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु भएन उहाँहरूले, सायद टाइम नभएर पो हो कि।
टाइम त
होइन, धेरै बेर पर्दैन थियो त, 5 मिनट बसेको भए त
त्यो टाइम
उहाँहरू उत्रेर
भइहाल्थ्यो नि त।
नहुनु त उहाँहरूको समस्याको
बस्न नसकेले गाडी
अब उहाँको
कुरा हो होइन।
रोकेर 5 मिनट गाडीबाट बोलिदिनु भएको भए नि हुन्थ्यो नि
कुनै
गाडी नै त्यहीँ उभिएर
त।
त्यो पनि हो, सही हो।
5 मिनट उभिएको भए पनि हुन्थ्यो नि त।
कस्तो छ भन्नुभएको भयो नि हुने नि त।
हामीले दिनभरि यहाँ सबै।
25वटा घर छन्, एक घरमा 6 जना 7 जना भोटर छन्।
हामी 5 मिनटभित्रमा यो गाउँको मान्छे एक ठाउँमा हामी भेला गरिदिन सक्थ्यौँ।
यत्रो गाउँको लागि 2 मिनट टाइम हुँदैन।
5 मिनटभित्रमा हामी सबै गाउँको मान्छे भेला हुन्थ्यौँ एक ठाउँ।
2 मिनट टाइम त निकाल्नुपर्छ नि त कमसेकम। बाटोबाट नमस्ते को हो को हो हामी के जान्नु, अब अनुहार त हामीले पनि
छिमेकीले
अब
चिन्नु पर्यो नि त।
छिमेकीलाई टाइम
एकजना दुईजना कसरी थाहा रञ्जित भाइ हो भन्ने चिन्यौँ भने सबैले त
यो
अहिलेसम्म अनुहार नचिनी भोट दिएकाले हामीलाई यहाँ यति धोका भइरहेको छ।
हाम्रो कसैले चिन्नुहुन्न।
अब हामीले त्यो बालेनलाई त कति जहाँ भेटे पनि चिन्छौँ क्या त्यसलाई त हामीले। त्यही भएर यसपालिको भोट चाहिँ अब जहाँसुकै होस् त्यसैलाई दिने हो, त्यसैलाई दिने हो यसपालिको भोट।
बच्चादेखि लिएर बुढापाका सबैले चिन्नुहुन्छ।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ बालेन शाहलाई बेग्र प्रतीक्षा गर्दा गर्दै यतिखेर माटोका उम्मेदवार भने आइपुगिसकेका छन्। माटोको उम्मेदवारहरूले प्रचार प्रसारको लागि बेग्र गरिरहेछन्। यहाँ हेर्नुहोस्, माटोका उम्मेदवार चुनाव प्रचार प्रसारको लागि हिँडिरहेछन्, हेर्नुहोस्। भने यता बालेन शाहको बेग्र प्रतीक्षामा रहेको देख्न सक्नुहुन्छ। जे जस्तो भए पनि एकदम सौहार्द छ यहाँ, त्यस्तो कुनै अवस्था छैन, त्यस्तो नराम्रो अवस्था छैन, राम्रो छ। सबैले सबैलाई सम्मान गरिरहेकै छन्। नमस्कार सर।
नमस्कार।
सर, जस्तो तपाईँहरूको यहाँ र्याली भयो, बालेन शाह किन आउनु भएन?
जस्तै अहिले र्याली भइरहँदाखेरि पनि बालेन शाह विशेष गरी र्यालीको यो भिडभाडमा अहिले चाहिँ अलिकति सुरक्षा थ्रेट सँगसँगै तपाईँलाई त्यसको सुरक्षा थ्रेटले गर्दाखेरि अप्ठ्यारो भएको सँगसँगै उहाँ चाहिँ अहिले विभिन्न ठाउँहरूमा विभिन्न प्लानिङहरू गरिराख्नु भएको छ। त्यसले गर्दा धम्की भन्दा पनि उहाँलाई अहिले चाहिँ भनेको यो भिडभाडमा यसरी हिँड्ने भन्दा पनि कुनै व्यक्ति कुनै विषयसँग संवाद गरिराख्नु भएको छ।
के बालेन शाहलाई धम्की आएको?
सँगसँगै अहिले चाहिँ कस्तो पनि भइरहेछ भने बालेन शाह चाहिँ विभिन्न ठाउँहरूमा गएर सम्बोधन गर्नु भएन भन्ने गुनासो पनि आइरहेको छ। झापा 5कै कतिपय ठाउँहरू छुटिरहेको छन्। तर के बुझ्नुपर्छ भने उहाँ नगए पनि हामी जस्ता युवाहरू त्यो ठाउँमा बालेन शाह चाहिँ किन आवश्यक छ भन्ने कुरामा सचेतना फैलाउन लागिरहेको छौँ। अनि नेपालभर चाहिँ बालेन शाहलाई चाहिँ अहिले प्रचार गर्नको लागि रासपाले पनि देशमा एउटा बहुमत आओस् भन्ने तरिकाबाट प्रचार प्रसारको लागि उहाँलाई खटाइरहेको छ। त्यही भएर धेरै ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ बालेन शाह कुदिराख्नु भएको छ। एउटा व्यक्ति त्यत्रो ठाउँमा कुदिरहँदाखेरि गल्ने ओर्ने अथवा हरेक कुरा स्वास्थ्यको कुराहरूलाई पनि ध्यानमा राख्दै सँगसँगै सुरक्षाका कुराहरू पनि हुन्छन्। हामीले चाहिँ के बुझ्नु पर्यो भने हिजोको दिनमा एउटा स्वतन्त्र व्यक्ति मेयरमा जितेर जाँदा गर्दा केही सकारात्मक परिवर्तन आयो, नीतिमा परिवर्तन आयो। अब भनेको बालेन शाह त्यहाँ पुगेर तपाईँलाई फोटो खिच्नुपर्छ, हात मिलाउनुपर्छ भन्ने नै छैन। कतिपयमा त आफ्नो समस्या सुनाउनु पाउनुपर्छ भन्ने त मान्छेको राय होला, उहाँहरूको विचार होला। तर पनि उहाँ नपुगेको खण्डमा नि हामी जस्तो युवाले चाहिँ के बुझ्नुपर्छ भने बालेन शाह चाहिँ परिवर्तन, सकारात्मक परिवर्तनको एउटा सम्भाग हो। उहाँलाई जिताइरहँदाखेरि उहाँ किन आएन, अन्य उम्मेदवारहरू आए, उहाँ किन आएनन् भन्ने कुराहरू भन्दा पनि एउटा सकारात्मक परिवर्तनको लागि चाहिँ बालेन शाहको लागि
हामीलाई कतैबाट खबर आएको थियो उहाँलाई अलिकति सुरक्षाको थ्रेट भयो भन्ने खालको, के हो यो वास्तविक?
सुरक्षाको थ्रेट त अब झापा 5मा आएर यसरी यो तरिकाको माहौल बनाउँदै गर्दा, यसरी लडिरहँदाखेरि, माहौलै उहाँको पक्षमा आइरहँदाखेरि त्यो अभियसली पनि हुन्छ। विभिन्न व्यक्तित्वहरू विभिन्न प्रकारले व्यक्तित्वहरू उहाँप्रति उहाँको पिछा पनि गरिरहेको हुन सक्छन्। जस्तै आमसभा पनि किन भएन त यहाँ झापा 5मा भन्ने कुरामा चाहिँ जस्तै सुरक्षालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यदि हजुर
घर घर बसेर बालेन शाहको आवाज सुन्न खोजिरहेका छन्, कमसेकम अन्तिम दिन त आएर बोल्दैको भए हुने।
घर घर बसेर आवाज सुन्ने कुरामा जस्तै अन्तिम समय बोल्ने भन्दा पनि हामी युवाहरूले त उहाँसँग प्रत्यक्ष समस्याहरू टिपोट गरेर अब बाचापत्र पनि निक्लिसकेको छ, धेरै कुरा त बाचापत्रमा समावेश भइरहेछ। आमसभा चाहिँ किन नगरेको भन्ने कुरामा चाहिँ तपाईँलाई जस्तै झापा 5 एकदमै रेड जोनमा परेको छ। रेड जोनमा पर्दै गर्दाखेरि यहाँ भोलिको दिनमा आमसभा गर्दाखेरि कोही व्यक्तिको निधन भयो अथवा केहीको ज्यान गयो भने निर्वाचनै सर्छ, निर्वाचन नै रोकिन्छ। त्यसले गर्दा कतिपय व्यक्तिहरूले निर्वाचन रोक्ने प्रयास पनि गरिरहेको छन्। त्यस्तो कुरालाई पनि ध्यान दिनुपर्छ। हामीलाई अहिले भनेको बालेन शाहलाई यहाँ जिताएर पठाइरहँदाखेरि भोलिको देशले आशा गरेको एउटा व्यक्तित्व हो। त्यही भएर हामीले चाहिँ उहाँलाई अब हिजोको दिनमा उहाँको काम देखेर हामीले उहाँलाई मन परायौँ होला, त्यत्तिकै त बालेन शाहलाई समर्थन गरेनौँ होला नि त। त्यो कामलाई मन पराएर समर्थन गर्दै गर्दाखेरि अब हामी जस्ता युवाहरू लागिरहेको छौँ, किन चाहिँ बालेन शाह आवश्यक छ भन्ने कुरामा होला अन्य उम्मेदवारहरू 10 चोटि 20 चोटि घर घरमा आएर फोटो खिच्दै पनि जानुभयो होला, तर उहाँहरू आइरहँदाखेरि उहाँहरू किन आउनुपर्ने आवश्यकता भयो त? हिजोको दिनमा त उम्मेदवारी दिएर उहाँ काठमाडौँमै बस्दाखेरि पनि जितेर जानुहुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ जनताले चाहिँ परिवर्तनको सम्भाग, एउटा देशमा केही सकारात्मक परिवर्तन ल्याउँछ भनेर बालेन शाहलाई एउटा परिवर्तनको सम्भागको रूपमा लिएको छ। त्यही भएर तपाईँ हामी जस्तो युवाले चाहिँ के बुझ्नुपर्छ भने उहाँ आफै आउनु भएन भने पनि त्यसलाई उहाँ आउनु भएन, मलाई हात मिलाउनु भएन, मलाई भेट्नु भएन भन्ने भन्दा पनि उहाँसँग रासपाले उहाँलाई चाहिँ देशभर एउटा चुनावी प्रचार प्रसारको अनुहारको रूपमा युज गरिरहेको थियो बालेन शाहलाई। उहाँको उपस्थितिले नै गर्दाखेरि पनि कतिपय ठाउँमा माहौल बन्ने अवस्थामा छ। त्यसले गर्दाखेरि ती सबै कुराहरूलाई ध्यानमा राख्दै सँगसँगै सुरक्षाको कुरालाई पनि ध्यानमा राख्दै कतिपय ठाउँमा पुग्न सक्नु भएन। अनि यस्तै गर्दाखेरि
बालेन शाहले यदि हार्नुभयो भने झापा 5बाट
बालेन शाहले हार्नुभयो भने अब हार्ने खालको त माहौलै छैन अहिले, तपाईँलाई हार्न चाहिँ एकदमै गाह्रो।
होइन, बाहिरबाट हेर्दाखेरि त अब देखिँदैन होइन, तर भित्रभित्रै हिडन रूपमा हार्नुभयो भने चाहिँ के गर्ने?
हजुर, अब हार्नुभयो भने त के छ र? अब हार्नुभयो भने चाहिँ यसो
चुनावलाई यो स्वीकार्ने, लोकतान्त्रिक पद्धतिलाई स्वीकार्ने हो कि अथवा फेरि आन्दोलनमा जाने हो कि?
होइन, त्यो होइन, लोकतान्त्रिक अब जस्तै लोकतान्त्रिक पद्धतिलाई स्वीकार गर्ने त आफ्नै ठाउँमा छ, अब आन्दोलनमै जाला भन्ने पनि नसकिँदैन, किनभने युवाले आश गरेको कुरा हो।
बाहिर खबर आन्दोलनको छ नि त।
हामीले चाहिँ आन्दोलनै गर्नुपर्छ भन्ने खालको पक्षमा चाहिँ छुइनँ मैले। तर पनि अब झापा 5मा हिजोको दिनमा वृद्ध वृद्ध आमाहरू पनि अहिले चाहिँ जुन तरिकाले उहाँहरू चाहिँ भत्ता पाउनुहुन्छ अनि उहाँ चाहिँहरू चाहिँ परिवर्तन नै चाहनुहुन्न भन्ने व्यक्तित्वहरू पनि परिवर्तनको लागि बालेन शाहलाई भोट गर्न तयार हुनुहुन्छ। त्यसले गर्दा हार्ने सम्भावना चाहिँ कमै छ। तर हार्नुभयो भने पनि उहाँ त एक तरिकाले व्यावसायिक मान्छे हो, उहाँ व्यावसायिक मान्छे भइरहँदाखेरि उहाँलाई अप्ठ्यारो त पर्दैन। तर झापा 5 भनेको देशभरले हिजोको दिनमा झापाली जनतालाई गफाडी भनेर उपनाम दिने गर्थे भने आयो त चाहिँ सबैको माया साथ सम्मान पाइरहेको छ। यो भन्नुको अर्थ के हो भने एउटा व्यक्ति आइरहँदाखेरि पनि जनतामा यति प्रभाव पर्दो रहेछ भने हामीलाई त देशले आश गरेको छ, हामी बालेन शाहलाई यहाँ हारेर जानुभयो भने चाहिँ देशले हामीलाई सराप्ने छ। त्यही भएर हामी चाहिँ एउटा परिवर्तनको लागि चाहिँ तयार हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो सामाजिक सञ्जालमा यतिखेर बालेन शाहले हार्नुभयो भने प्रत्यक्ष कार्यकारीको लागि फेरि जेनजीले आन्दोलन गर्छ भन्ने खालको अफवाह हो कि हल्ला हो, के फैलिँदैछ नि?
त्यो चाहिँ ठ्याक्कै अहिले चाहिँ यो पुरै आइसकेको छैन। अब हरेक व्यक्तिको हरेक खालको विचारधाराहरू हुन्छन्, ठ्याक्कै हामीहरूको त्यही तरिकाले लाग्ने भन्ने कुरा चाहिँ भएको छैन। तर पनि भोलिको दिनमा त्यो के हुन्छ त्यो त मैले पनि भन्न सकिँदिनँ। तर पनि अहिले भनेको चाहिँ निर्वाचनलाई स्वीकार्नुपर्छ, लोकतान्त्रिक पद्धति प्रजातन्त्रलाई पनि स्वीकार्नुपर्छ। अनि बालेन शाहले अब झापामा कतिपय ठाउँहरू 5मा छुट्याइरहनुको कारण चाहिँ मैले पनि अगाडि पनि भनिसकेँ, त्यही हो कुरा चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार दाजु,
नमस्कार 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 हजुर। अब मेरो भनाइ के छ भने म चाहिँ एउटा विश्व वर्ल्डमा कलिएको मान्छे हजुर। मैले विश्वकप तोडेको थिएँ यो नेपालबाट अर्जेन्टिनालाई गेम जिताएको हजुर।
के तोड्नुभयो?
मैले 4 गोल हराएको हजुर। मैले हजुर 4 गोल हराएको मैले अर्जेन्टिनालाई पहिला 2022मा, यो जुन अर्जेन्टिना गेम जिताएको पहिला 22मा हजुर।
हजुर हजुर, अस्ट्रेलियामा? अस्ट्रेलियामा
मैले यो भविष्यवक्ता गरेर भविष्यवाणी गरेर वक्ता गरेर गेम जिताएको छ हजुर।
कसरी
मैले गर्छु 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 हो हजुर हजुर।
भविष्यवाणी गर्नुहुन्छ तपाईँ? तपाईँ ज्योतिषी हो?
एकादशी बाबा हजुर विश्व कलेको। र यो मेरो भनाइ के छ भने यो एउटा हाम्रो नेपाल आमामा धेरै नेताहरू बनिनु भयो, धेरै नेताहरू पनि भए, तर एउटा कता मलाई लाग्छ अलिक जनताको लागि पनि काम गर्दै पनि आउनु भयो होला, गर्नु पनि भयो होला। तर अब यो छोडेको कामहरूलाई, छोडेको बालबच्चाहरूलाई कपी छैन, पेन्सिल छैन, घरमा चामल छैन, दाल छैन, हरेक कुरो छैन, ठुल्ठुलो लगानी पैसा बाहिरबाट आएको छ। अब 6 महिनामा 11 खर्ब पैसा रेमिटेन्स, त्यो चलायमान गरेको खालको राजदूत हुनु पर्यो, त्यो चलायमान गरेको खालको IT हुनु पर्यो, सातवटा प्रान्तमा सबै कर्मको कर्मसूची हुनु पर्यो। त्यसलाई कुनै पनि बालबच्चाहरूको आत्महत्या भएको अबको सरकारबाट नहोस्, किनभने हामी सबै बालबच्चाहरू हामी मर्न आएको होइनौँ, हिंसा गरेर हामी आएको पनि होइनौँ।
ठिक छ, झापा 5मा कसले जित्छ?
झापा 5मा हजुर एउटा कुरो के छ भनेदेखि अहिलेको एउटा माहौलको झापा 5मा तपाईँको चाहिँ एकपल्ट तपाईँको चाहिँ उहाँलाई मैले एकपल्ट हेरेको छु।
तपाईँ ज्योतिषी हुनुहुँदो रहेछ, भन्नु न, फटाफट भन्नु न।
म पनि तपाईँको जित्ने पक्का हो, पक्का पक्का।
हेरेको छैन, जित्ने चाहिँ कसले हुने? कति भोटले जित्नुहुन्छ?
घटी पनि तपाईँको 50देखि लिएर लाखसम्म झन् उसिन्छ।
1,10,000 मात्र भोट छ यहाँ।
अनि मतलब जम्मा टोटलमा तपाईँको चाहिँ त्यो चाहिँ अर्को हेर्छु मैले
कतिले जित्छ भन्दाखेरि 1 लाखले जित्छ भन्नुहुन्छ तपाईँ।
जब त्यति भोट हुँदाखेरि तपाईँको चाहिँ 35देखि लिएर 40
तपाईँको ज्योतिषी फेल खान्छ कि क्या हो? तपाईँको ज्योतिषी फेल खान्छ कि क्या हो?
हजुर 35,000देखि लिएर 40 40सम्मको हो।
हजुरको नाम के हो?
एकादशी बाबा मङ्गलबार 2 नम्बर यज्ञमढी
कहाँबाट आउनुभयो? यज्ञमढी के थरी?
न्यौपाने
नेउपानी। तपाईँ के गुरु भन्नुभयो?
त्यहाँ म एकादशी बाबाहरू विश्व कले मान्छे, म सबै चिन्छ हजुर मलाई, मेरो परम त्याग हजुर नेपाल आमाको लागि
भनेपछि झापा 5 बालेन शाहले जित्नुहुन्छ।
जित्नुहुन्छ। तर पक्नुस् एउटा कुरो, यो उहाँ नआउनुको कारण के छ भने अब उहाँ चल्ती फिर्तीमा आउनुभएको छ अगाडि यतिखेर होइन।
आज चाहिँ किन आउनु भएन अलिकति भनिदिनुहोस् त।
अब कस्तो हुन्छ भने अब नेपाल आमाभित्र भोलि बा के कसो हुने हो कि बा मलाई कसो हुने हो कि भन्ने उहाँलाई एउटा खतराको चिन्ह पनि होला, त्यसमा अप्ठ्यारो पनि परेको होला होइन।
होला कि हो? तपाईँ त ज्योतिषी मान्छे।
त्यसले गर्दाखेरि म बुझ्छु हजुरको। अब फुत्त फुत्त हिँड्दाखेरि के हुन्छ भोलि कहाँ पुग्नु पऱ्यो कहाँ पुग्नु पऱ्यो। अब सबै विश्वले उहाँलाई मानिसकेको छ। अब उहाँ भनेको इन्डियामा अब IT पर आउनुभएको हो।
आज के उहाँको राशिमा खतरा थियो?
उहाँको तपाईँको राशिमा त अब के छ भने यसो तपाईँको उहाँ त आउने भन्ने कुरो त यहाँनिर तपाईँ किन अब जस्तै अब घौडा हिँड्नु भने पुग्नु त विराटनगर, अब हामी गाडी गर्दै भेट खाइसक्यौँ, यो अचम्म छ यो।
उहाँ नआउनुको कारण? हस्, केही छ अरू लास्टमा कुरो?
लास्ट हजुर यही छ मेरो भगवान् हजुर, आउने हत्या नहोस् हजुर, हामी सबै दाजुभाइ अगाडि मर्न पाऊँ हजुर।
हस्, धन्यवाद। धन्यवाद। नमस्कार सर।
नमस्कार।
सर, कस्तो छ माहौल झापा 5?
झापा 5 त पुरै घन्टीमय छ। अब सिङ्गो देश नै अहिले घन्टीमय भएको अवस्थामा झापा 5 घन्टीमय हुनु स्वाभाविक नै भयो। अत्यन्तै ठुलो प्रतिस्पर्धा पनि हो यहाँनिर। चारचोटि प्रधानमन्त्री भइसक्नुभएका पूर्व प्रधानमन्त्री र अब भविष्यको प्रधानमन्त्री बिचको एउटा यो घमासान युद्ध अत्यन्तै एउटा उत्सव जस्तो पनि छ, उल्लासमय परिस्थिति छ।
जनताले चाहेको थियो अन्तमा 18 गतेका दिन बालेन शाहले केही कुरा बोल्दियोस् भनेर, तर बालेन शाहले फेरि पनि बोलेनन्।
हाम्रो उम्मेदवारको चाहिँ के हो विचार भन्दाखेरि बोल्ने भन्दा पनि काम गर्नुपर्छ भन्ने कुरा हो।
नबोलेरै जित्ने हो
नबोलेरै जितिन्छ।
कारण?
होइन, नेताहरूले योभन्दा अगाडि धेरै बोल्नुभयो तर देशमा काम चाहिँ भएन होइन। त्यो कारणले गर्दाखेरि उहाँको होइन बोलेर मात्र खुसी बनाउने भन्दा पनि अब उहाँको एउटा व्यक्तिगत एउटा नेचर पनि हो।
तर पनि मतदातालाई त खुसी बनाउनु पर्थ्यो नि त।
उहाँले चाहिँ कामलाई नै कर्मलाई नै विश्वास गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कर्मशील व्यक्ति भएको कारणले गर्दाखेरि आशा चाहिँ थियो बोलिदिए हुन्थ्यो, केही सम्बोधन गरिदिए हुन्थ्यो भनेर। तर पनि
हामीलाई कतैबाट केही खबर आएको थियो उहाँलाई सुरक्षाको थ्रेट थियो भन्ने खालको कुरा आएको थियो, यो के हो, कतिको सही हो?
सुरक्षा थ्रेट त डे वानदेखि नै छ होइन, अहिलेसम्म पनि छ।
होइन, आजको दिन चाहिँ अलिक लास्ट समयमा आउँदाखेरि अलिकति
अन्तिम समय अझ बढी थ्रेट हुनु यो स्वाभाविक नै भयो।
कस्तो खालको थ्रेट आउन आँटेको थियो अथवा आएको थियो कि अलिकति खुलेर भन्नुहोस् न।
यस्तो खुलेर भन्ने भन्दा पनि अब हामीले अब कसैले चाहिँ अब यस्तो छ है भन्ने खालको त हुँदैन होइन। एउटा यो चाहिँ महसुस गर्ने कुरा हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब देशमा एउटा नयाँ पार्टी अत्याधिक बहुमत ल्याउने अवस्थामा चाहिँ अब त्यसको नेतृत्व गर्नुभएको वरिष्ठ नेता यो सुरक्षा थ्रेट भएको चाहिँ हामीले महसुस गरेका चिज हौँ। अब यहाँबाट
सबभन्दा बढी कोसँग डर?
मतमा कि होइन, थ्रेटमा त कोसँग डर भन्दा नि अब यो देशका पनि पुराना शक्तिहरू जो लामो समयसम्म राज्य सत्तामा बसे र अन्तर्राष्ट्रिय स्तरबाट पनि भोलि के हुने हो कस्तो हुने हो भन्ने अन्यल नै भएको कारणले
मतमा पनि सुरक्षामा पनि? भनेपछि अन्तर्राष्ट्रिय स्तरबाटै उहाँलाई थ्रेट आएको
आएको त भन्ने कुरा होइन, तर महसुस चाहिँ त्यो भएको।
भनेपछि रासपालाई डर भएको उहाँलाई अन्तर्राष्ट्रियबाट चाहिँ केही हुन्छ भनेर।
डर भन्दा पनि अब यसलाई डर भन्ने हिसाबमा पनि नबुझौँ होइन, किनभने विभिन्न जनतामाझ उहाँ निस्कि नै राख्नु भएको छ, तर अन्तिम आवरमा धेरै ठुलो रिस्क पनि लिनु हुँदैन।
दर्शकबिन, यो सौहार्द वातावरण छ, एकसाथ भेट भए पनि यहाँ त्यस्तो खालको कुनै पनि गतिविधि भएको छैन। आम्ने सामने भए पनि माटोको र घन्टीको एकसाथ भेट भए पनि त्यस्तो केही पनि भएको छैन, आम्ने सामने भए पनि।
तर डर भन्दा पनि मैले मुख्य जोड्ने तपाईँलाई अघि नै जुन जोडेँ, सम्बोधन नहुनुको कारण भनेको चाहिँ कामबाट नै रिजल्ट दिन चाहन्छु।
उहाँ पश्चिम गएर बोल्नुभयो, फेरि इटरी गएर बोल्नुभयो, दमक आफ्नो मतदाताहरूको अगाडि बोल्नु भएन।
अब यहाँ त आज उहाँको अनुपस्थितिमा पनि तपाईँले आज यो आजको र्यालीमा देख्नुभयो, हजारौँ हजारको सङ्ख्यामा आज स्वस्फूर्त रूपमा चाहिँ र्याली भयो। उहाँको उपस्थितिमा आज हामीले हाम्रो अनुमान नै हामीले गर्दै गर्दा यो आज कन्ट्रोल हुने गरेको मास हुँदैन थियो। अनि फेरि आज अन्य पार्टीहरूको पनि थियो होइन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी अत्यन्तै बढी संयमित हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। हामी चाहिँ यसलाई हो डर भन्दा पनि मुठभेड हुनु हुँदैन होइन।
भनेपछि मुठभेड हुन्छ भन्ने डरले पनि नआएको।
एउटा हामी चाहिँ सचेतना हामीले अप्नाउनुपर्छ। अझ हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा निलो क्रान्तिको परिकल्पना गरेका छौँ होइन। त्यो कारणले गर्दाखेरि हामी मुठभेड, झैझगडा यस्तो विषयहरूबाट टाढा नै रहन चाहन्छौँ।
त्यो मनोनयन दर्ताको दिन अलिकति रासोपाका केही कार्यकर्ताले कुटाइ खाएका थिए, यस विषयमा खुलाइदिनुहोस् न।
यसमा चाहिँ म जोड्न चाहन्छु, राष्ट्र स्वतन्त्र पार्टीका कार्यकर्ताले चाहिँ कुटाइ खाएको भन्दा पनि उहाँहरू समर्थक चाहिँ हुनुहुन्थ्यो। उहाँ हाम्रो जो कुटिनु भयो उहाँ हाम्रो सदस्य त हुनुहुन्न थियो, उहाँहरू सदस्य हुनुहुन्थ्यो, तर शुभचिन्तकहरू हुनुहुन्थ्यो र उहाँहरूले राष्ट्र स्वतन्त्र पार्टीको पक्षमा केही कुराहरू बोल्दै गर्दाखेरि अन्य पार्टीका साथीहरूले चाहिँ अराजक गतिविधिहरू गर्नुभएको थियो।
के छ उहाँहरूलाई रासोपाले सेफ गरेको छ कि छैन अहिले चाहिँ, अहिलेको हिसाबमा?
होइन, अहिले चाहिँ रासोपाले सेभ गर्ने नगर्ने भन्दा पनि हाम्रो चाहिँ हामी चाहिँ क्लियर के छौँ भने हामी अत्यन्तै संयमित हुनुपर्छ, अत्यन्तै शालीन हुनुपर्छ, झैझगडा मुठभेडहरूभन्दा हामी एकदम टाढा हुनुपर्छ। अझ विशेष गरी रासोपा, त्यही माथि पनि रासोपा दमक चाहिँ यो विषयमा हामी अत्यन्तै क्लियर छौँ। हामी कुनै पनि झैझगडा मुठभेड केही पनि चाहँदैनौँ, हामी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र यहीँबाट म तपाईँहरूकै मिडिया मार्फत अनाउन्स पनि गर्न चाहेँ, परिवर्तन हामीलाई मात्र होइन तपाईँहरूलाई पनि चाहिएको छ र परिवर्तनको निम्ति एकचोटि घन्टी बजाउनु चाहिँ आवश्यक छ। अन्य पार्टीका साथीहरूलाई पनि यो आह्वान गर्न चाहन्छु।
म अन्तिममा एउटा प्रश्न राखेँ, झापा 5बाट बालेन शाह हार्नुभयो भने के हुन्छ?
अत्यन्तै न्यून सम्भावना हो होइन, हामीले विभिन्न सर्वे पनि गरिसकेका छौँ, हार्ने सम्भावना अत्यन्तै न्यून छ अथवा छैन नै भन्न चाहन्छु। हामी।